हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12मा रहेको फिजिक्सको जुन म्याग्नेटिक फिल्ड छ यसको चाहिँ ओल्ड is गोल्डबाट न्युमेरिकल प्रब्लमहरू सल्भ गरिराखेको छु। यसमा चाहिँ मैले टाइम स्ट्याम्प राखिदिएको छु, यसरी हेर्न सक्नुहुन्छ। यो तरिकाले टाइम स्ट्याम्प राखिदिएको छ र जुन क्वेसन चाहिन्छ त्यहाँ सिधै डिस्क्रिप्सनमा गएर सिधै यो टाइम स्ट्याम्पमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र कुनै बुझ्नुभयो भने कमेन्ट गर्नुहोस् है त। ओके, हेर्नु सक्नुहुन्छ यो रहेको छ। हेर्नुहोस् है त, मैले अस्मिता पब्लिकेसनको लिएको छु र यो म्याग्नेटिक फिल्ड जुन छ यसको प्रब्लमहरू सल्भ गरिराखेको छु। अब मैले चाहिँ न्यू कोर्स चाहिँ पछि एउटा उनी बनाउँछु क्या, इम्पोर्टेन्ट क्वेसनहरू भनेर, किनभने यसमा हेर्नुहोस् त तपाईँहरूको 2081मा सोधेको क्वेसनहरू छ, यसको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको छुट्टै बनाउँछु। अब अहिले चाहिँ यो ओल्ड कोर्सहरू छ, जस्ट हामीले यो चाहिँ पछाडि यिनीहरू पनि सल्भ गर्न जान्यो भने चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ सजिलो हुन्छ क्या। भनेको जति धेरै प्र्याक्टिस गर, जति धेरै प्र्याक्टिस गर त्यति नै हामीलाई आउने हो नि त। सो यता पनि यो त एकदमै सजिलो छ यिनीहरूको क्वेसनहरू चाहिँ, यो पनि सजिलै छ र कसरी सल्भ गर्छौँ हेरौँ है त। अब यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ यसको चाहिँ फर्मुलाहरू पनि जान्यो भने सजिलो हुन्छ। अब जस्तै फर्मुलाहरू त हजुरहरूले नोट कपीमै लेख्नु भएको होला नि त, भनेको नोट कपीबाटै फर्मुलाहरू लेख्दाखेरि सजिलो हुन्छ। लाइक यसमा पनि फर्मुला त दिएको छ, हेर्नुहोस् है त, म्याग्नेटिक फिल्डमा यहीँ पनि दिएको छ, जुम गरौँ है त, यहाँ हेर्नुहोस् है, जस्तै लरेन्स फोर्सको यहाँ दिएको छ, यही मुभिङ चार्जको चाहिँ के हुन्छ, एफ is equal to यो जुन Lorentz force experience by moving charge in a magnetic field, moving charge हो भने चाहिँ F is equal to QB into V र यो चाहिँ भेक्टर फर्म भयो। यसमा चाहिँ के हुन्छ, बिक्युबी साइन थिटा हुन्छ है, यिनीहरू छ है। अब यसमा मैले दुई चारवटा फर्मुलाहरू लेखेको छु, यो पनि इम्पोर्टेन्ट छ र प्लस हजुरहरूले यहाँनिर जुन जुन दिएको छ नि यो फर्मुलाहरू यहाँ यो सबै पढ्नु भने सजिलो हुन्छ क्या, यो कण्ठ गर्नुपर्छ अनि डेरिभेसनहरू गरिसकेपछि चाहिँ सजिलो हुन्छ। भनेको अहिले लगभग यो पढिसकेपछि चाहिँ हजुरहरू न्युमेरिकल सल्भ गर्नुहुन्छ होला, सो फर्मुलाहरू त याद छ होला। अब सल्भ गर्दाखेरि सबै यो फर्मुला यहाँबाट आइरहेको त भन्नु पर्दैन है मैले। जस्तै अब मैले यहाँ केही फर्मुलाहरू लिएको छु, जस्तै यहाँ फर्मुला हेरौँ है त। अब मैले यहाँ के के गरेको छु भने हेर्नुहोस्, ल यहाँ म्याग्नेटिक फिल्ड छ जुन क्लास 12को, यसमा चाहिँ सम इम्पोर्टेन्ट फर्मुलाहरू रहेको छ। जस्तै लरेन्स फोर्समा मैले अघि भनिहालेँ, यो तपाईँहरूको यो के हुन्छ, F is equal to QB into V र यसलाई यो फर्ममा लेख्दाखेरि बिक्युबी साइन थिटा हुन्छ। अनि यो चाहिँ आज हामीले सल्भ गर्दाखेरि यिनीहरू चाहिँ अलिक धेरै चाहिने भएको है। अनि magnetic field due to an infinite long straight current carrying कन्डक्टरमा चाहिँ म्याग्नेटिक फिल्डलाई हामीले केले डिनोट गर्छौँ, बीले डिनोट गर्छौँ, यो त थाहा छ होला है। र यसको फर्मुला हुन्छ mu naught I upon 2 pi R हुन्छ। र मुभिङ कोइल ग्याल्भानोमिटर, यो ग्याल्भानोमिटरको यसको डेरिभेसन गरिसक्नुभयो होला। यसको हुन्छ सी अपन बिना बिआइएनए बिएनए हुन्छ नि, यो पनि पढिसक्नुभयो होला है, बिना त्यसपछि फाइ हुन्छ। र यहाँ हामीले फाइको को पनि फर्मुला छ, के छ, E upon R plus R। जस्तै अब कुनै ठाउँमा चाहिँ यो आर चाहिँ रेसिस्टेन्सहरू चाहिँ एउटा दुईवटाहरू दियो भने के गर्छौँ हामीले, यो आर वान राख्छौँ है। अनि यो चाहिँ प्राय यो चाहिँ के हुन्छ, सेम नै हुन्छ, आर वान आर टू राखेर गर्छौँ। अनि current I is equal to भेना हुन्छ, त्यो हामीले पढिसक्यौँ होला है। यो 11मा यो चाहिँ डेरिभेसन पनि गरेर गरिसकेको छौँ है। सो यो फर्मुलाहरू पनि लेख्न सक्नुहुन्छ, यिनीहरू इम्पोर्टेन्ट छ। अब हामी सिधै के गर्छौँ, सल्भ गर्छौँ है त। ल हेर्नुहोस्, अब यहाँ क्वेसन के भनेको छ हेरौँ है त। A closely wound coil has radius of 6 centimeter and carries a current of 2.5 ampere भनेको छ। मतलब एउटा कोइल छ अरे है, जसमा ओन्ड मतलब घाउ जस्तो के भने एउटा चाहिँ त्यसमा होल जस्तो छ अरे है, हेज र रेडियस कति छ अरे, 6 सेन्टिमिटर छ अरे। एन्ड क्यारिज अ करेन्ट, मतलब त्यसले कति करेन्ट क्यारी गर्छ, 2.5 ampere। How many turns, कति टर्न्स चाहिँ, how many turns must it have if the, कति टर्न्स चाहिँ आवश्यक पर्छ अरे क्या, if the magnetic field at a point 6 centimeter from the center of the coil भनेको 6 सेन्टिमिटर अपार्ट पर हुँदाखेरि चाहिँ कति टर्न्स चाहिँ चाहिन्छ अरे म्याग्नेटिक फिल्ड चाहिँ, यसको एक्सिसमा म्याग्नेटिक फिल्ड चाहिँ कति दिएको छ, 6.4 multiply by 10 to power -4 tesla दिएको छ है। अब अहिले खासै बुझिएन होला, अब म यसलाई सल्भ गर्छु, त्यसपछि बुझिहालिन्छ है। अब यसमा मैले के के गिभन दिएको छ त्यो सर लेख्छु, त्यसपछि हामी न्युमेरिकल सल्भ गरिहालौँ। ल फर्मुलामा स्याट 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 सिधै सिधै फर्मुलामा राखेर गरिहाल्छु। ल म यहाँ बुक यहाँ राखौँ र अब सुरु गरौँ है त। अब यहाँनिर सबैभन्दा पहिलोचोटि बुक हेरौँ, बुक हेर्दै सल्भ गर्दै गरौँ। ओके, सो यो चाहिँ तपाईँहरूको कुन छ भने यो चाहिँ ओल्ड कोर्स छ होइन, ओल्ड कोर्स छ। पेज नम्बर तपाईँको यही 2082कै छ भने चाहिँ तपाईँको चाहिँ कति हुन्छ भने पेज नम्बर 275 र सायद अघिल्लो वर्षको छ भने यो क्वेसनहरू मिल्न सक्छ, अगाडि पछाडि पर्न सक्छ, खासै फरक पर्दैन है। अब बाँकी हेरौँ र अब ओल्ड कोर्समा चाहिँ क्वेसन नम्बर 10 रहेको छ है यो, है त। कति छ? क्वेसन नम्बर 10 रहेको छ र यसलाई म सजेर सल्भ गरिदिइहाल्छु। अब यसमा चाहिँ सबभन्दा पहिलोचोटि के लेखौँ? गिभन लेखौँ है त। सोलुसन here गरौँ र यसमा के के गिभन दिएको छ त्यो लेखौँ। गिभनमा के दिएको छ भने क्लोजली वाउन्ड रेडियस अफ 6 centimeter भनेको रेडियस अफ कोइल कति दिएको छ? रेडियस अफ कोइल मतलब आर कति दिएको छ हामीलाई? तपाईँको 6 सेन्टिमिटर दिएको छ। ल, 6 सेन्टिमिटर दिएको छ। अब हामीलाई थाहा छ लेन्थको युनिट के हुन्छ? लेन्थको एसआई युनिट मिटर हुन्छ र हामीले यसलाई सेन्टिमिटरमा त राख्दैनौँ। सो के गर्छौँ? 6/100 गर्छौँ। अनि के हुन्छ, यो चाहिँ मिटरमा लगाएर लेख्छौँ। मतलब बुझ्नुभयो भने सेन्टिमिटरमा लेख्दैनौँ, मिटरमा लेख्छौँ। कति हुन्छ? 0.06 मिटर हुन्छ। अब त्यसपछि हामीले के दिएको छ? त्यो करेन्ट अफ the कोइल दिएको छ। अब हामी करेन्ट लेखौँ। करेन्ट I कति दिएको छ भने 2.5 एम्पियर हामीलाई करेन्ट दिएको छ, आई यति दिएको छ है। अनि त्यसपछि बाँकी के दिएको छ? How many turns must it be, यो निकाल्नु पऱ्यो। Magnetic field at a point 6 centimeter from the center भनेको छ। मतलब लेन्थ फ्रम सेन्टर कति दिएको छ? लेन्थ फ्रम सेन्टर एल हामीलाई कति दिएको छ भने 6 सेन्टिमिटर दिएको छ र यसलाई पनि यस्तै गरी गर्दाखेरि कति हुन्छ? 0.06 मिटर हुन्छ। अनि हामीलाई के दिएको छ? यो यसको center from the coil on the axis, मतलब यसको म्याग्नेटिक फिल्ड बी पनि दिएको छ। यसलाई म्याग्नेटिक फिल्ड अगाडि लेख्नु ल। बी पनि कति दिएको छ? यहीँ क्वेसनमै दिएको छ 6.4 multiply by 10 to the power -4 tesla। कहिलेकाहीँ यो अब के हो भनेर बुझ्न सकेन भने युनिट हेरेर पनि थाहा हुन्छ। जस्तै म्याग्नेटिक फिल्डको युनिट के हुन्छ? टेस्ला। सो बुझ्नुभयो है यति भएपछि। अनि अरू पनि दिएको छ, म्यु नटको भ्यालु पनि हामीलाई दिएको छ। म्यु नटको भ्यालु कति दिएको छ भने 4 pi multiply by 10 to the power -7 H per M दिएको छ। ल अब हेरौँ है त। अब त्यसपछि र हामीलाई के निकाल भनेको छ? नम्बर अफ टर्न्स निकाल भनेको छ। ल नम्बर अफ टर्न्स के निकाल? एन निकाल भनेको छ। N is equal to what? ल गिभन यति भयो। अब यहाँबाट हेरौँ। अब यहाँबाट के छ भने हामीलाई एउटा फर्मुला थाहा छ कि छैन? मैले अघि यहाँ लेखाएको छु कि छुइनँ? अघि यहाँनिर लेखाएको रहेनछ। यहाँनिर एउटा फर्मुला छ। ल अब यसको सिधै फर्मुलामा राखेर गर्ने हो क्या। अब यसमा धेरै कन्सेप्टहरू त अब के भनिराख्ने, यहाँ जे दिएको छ त्यो गिभन लेख्ने र अब सिधा सिधा फर्मुलामा राख्ने हो। यहाँ फर्मुला के भन्छ यहाँ हेर्नुहोस् है त, क्वेसनमै भनेअनुसार म्याग्नेटिक त्यो एक्सिसबाट चाहिँ कति छ भनेको छ नि त। यहाँ 6 centimeter from the center of the coil on the coil, के भने center of the coil on the coil axis is यति भनेको छ। अब हेर्नुहोस् है, त्यो फर्मुला पनि त्यही छ, magnetic field at the axis of circular current carrying coil। र यसको फर्मुला के छ? B is equal to mu naught। र हामीलाई यहाँ के के दिएको छ त्यो पनि हेरौँ है त। जस्तै म्यु नट दिएको छ, एनआइआर पनि दिएको छ, सबै छ। र हामीलाई के निकाल्नु पर्ने छ यहाँबाट? एन निकाल्नु छ र हामीलाई बी पनि दिएको छ। सो हामीले यही फर्मुला युज गर्छौँ है। अब यो यसको लागि चाहिँ मच अफ जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै कुन फर्मुला कहाँनिर राख्ने भन्ने थाहा हुन्छ है। सो त्यही भएर यसमा माइन्ड नगर्नु होला। ओके, अब हामी के लेख्छौँ? We know that हामीले यसको म्याग्नेटिक फिल्ड त्यो बीको फर्मुला मैले भर्खर के भनेको छु भने mu naught NI R square upon 2 R square plus x स्क्वायरको पावरमा के हुन्छ? 3/2 हुन्छ। अब हेरौँ, अब केही नगर्ने हो, एकदमै सजिलो छ। ल सर राख्ने हो, हेर्नुहोस् है त। अब हामीले के निकाल्नु पर्ने छ? यो एन निकाल्नु पर्ने छ, सक्छ नि? हामीलाई निकाल्ने के हो? यो एन निकाल्ने हो। अब अन्तिममा एनलाई एक ठाउँमा लगेर राख्नुभन्दा सिधै एनलाई पहिला एकतिर राख्ने। अब यो एनलाई हामीले यहीँ राख्छौँ, एनलाई कहाँ राख्छौँ? यहीँ फिक्स गर्छौँ है। अब एनलाई यहीँ राख्दाखेरि यहाँ हेर्नुहोस् है त, बी अनि कति आउँछ? मल्टिप्लाई बाई यो क्रस मल्टिप्लाई भएर माथि जान्छ, 2 R square plus x स्क्वायरको पावरमा 3/2। अब यो एन यहीँ भइसकेपछि यो बाँकी के यता जान्छ? यता जान्छ। मतलब कति भयो? Mu naught I R square is equal to के भयो? एन भयो। सब यही फर्मुला हामी राख्छौँ। सो हाम्रो finally N is equal to कति आयो? N is equal to B multiply by 2 R square plus x स्क्वायरको पावरमा 3/2 Upon mu naught IR square छ कि छैन? छ नि, होइन? सो अब हेरौँ, अब सिधा सिधा यहाँ जे जे छ हाम्रो भ्यालु, त्यही त्यही भ्यालु ल्याएर हामी राख्छौँ। माथि सारेर सक्नुभयो होला, मैले यस्तो गरेर लेख्छु है। अब बीको भ्यालु यहीँ दिएको छ, कति दिएको छ भने 6.4 multiply by 10 to the power minus 4 multiply by 2 र आर भने कति दिएको छ हामीलाई? 0.06को कति दिएको छ? होल स्क्वायर, यसलाई ठुलो राखौँ, प्लस एक्स। एक्स भनेको यो जुन लेन्थ फ्रम सेन्टर दिएको छ नि, यसलाई नै हामीले के मान्ने हो? एक्स मान्ने हो। बुझ्नुभयो नि है? लेन्थ फ्रम सेन्टर दिएको छ, यसलाई नै हामी के मान्छौँ? एक्स मान्छौँ। सो कति भयो? 0.06को के भयो? स्क्वायर भयो। र यिनीहरूको पनि पावरमा कति छ? 3 अपन 2 छ। र अपन कति छ? म्यु नटको भ्यालु दिएको छ हामीलाई 4 pi multiply by 10 to the power minus 7 multiply by I कति दिएको छ? 2.5 ampere multiply by R square भनेको कति छ? 0.06को कति हुन्छ? होल स्क्वायर हुन्छ। र यसलाई चाहिँ तपाईँहरूको गर्दाखेरि finally N is equal to कति आउँछ? 70 TURNS turns आउँछ। अब तपाईँहरूको कहिलेकाहीँ यसमा चाहिँ जस्तै 69 पोइन्ट समथिङ कति हो त्यस्तो आयो भने पनि त्यसलाई नियरली डेसिमलमा लाँदाखेरि कति हुन्छ? 70 बनाएर लेख्ने। सो यो बुझ्नु होला ल, सजिलो छ। जस्ट हेरेर पछि यसो अलिअलि कुरो गर्दै जाँदाखेरि सजिलो छ, बुझिन्छ। जे जे छ त्यही त्यही गिभन लेख्यो, केही गरेन, गिभन लेख्यो, फर्मुला राख्यो, एनलाई एकतिर राख्यो, निकाल्यो। केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, ट्याङ्गै त्यहीँबाट गरिहाल्नु। अब क्वेसन नम्बर 10 पछि हामी कति गर्छौँ? Question number 11। Question number 11मा के भनेको छ? Two long parallel transmission lines। अब यसको थोरै फिगर बनाएको जस्तो गरौँ क्या होला, हेर्नुहोस् है त। कति छ? क्वेसन नम्बर 11 गरिरहेछौँ हामी है। क्वेसन नम्बर 11मा के भनेको छ? ओल्ड is gold हेर्नुहोस्, अथवा म यहाँ माथि अहिले भिडियो एडिट गर्दाखेरि यसलाई चाहिँ त्यो क्वेसनलाई माथि राखिदिन्छु। अब हेर्नुहोस् है त, के छ भने two long parallel transmission lines, मतलब दुईवटा प्यारलल ट्रान्समिसन लाइन छ अरे। यिनीहरू इन्फाइनाइट भनेको, प्यारलल भनेको कहाँसम्म जान्छ थाहा छैन, इन्फाइनाइट छ अरे, दुईवटा छ अरे प्यारलल लाइन ट्रान्समिसन लाइन्स छ अरे, जुन 40 सेन्टिमिटर अपार्ट छ अरे। मतलब दुईवटा कति छ अरे? 40 सेन्टिमिटर टाढा छ अरे। अब कति भन्नुभयो यहाँ हेर्नुहोस् है त, 40 सेन्टिमिटर भन्यो। अब 40 सेन्टिमिटर मैले लेख्दैन भनिसकेँ नि त, भनेको 40लाई चाहिँ हामी केमा लग्छौँ? मिटरमा लग्छौँ भने नि त। मतलब 40 मल्टिप्लाई बाई 100 के गर्छौँ? मिटर गर्छौँ। बुझ्नुभयो? 40 मल्टिप्लाई अपन के गर्छौँ हामी? 100 मिटर गर्छौँ भनेर भनिसक्यो नि है। सो अब यो र यो काट्यो, कति भयो? 0.4 मिटर भयो है। यस्तो राख्छौँ र कति टाढा रहेछन् दुइटै? 0.4 मिटर टाढा छ। अब त्यहाँबाट के भनेको छ भने र apart carry 25.0 ampere current carry गर्छ अरे। कति क्यारी गर्छ अरे? एउटाले चाहिँ 25.0 भनेको सिधै 25 एम्पियर करेन्ट क्यारी गर्छ अरे र अर्कोले चाहिँ कति गर्छ अरे? 75 एम्पियर करेन्ट क्यारी गर्छ अरे। यहाँसम्म ठिक छ? ठिक छ है। अब के भनेको छ भने find the location where the net magnetic field of this two wires is zero। मतलब एउटा यस्तो यो दुइटामा एउटा यस्तो ठाउँ फाइन्ड गर अरे जहाँ चाहिँ यो दुइटैको म्याग्नेटिक फिल्ड के हुन्छ अरे? जिरो हुन्छ अरे, एफेक्ट हुँदैन अरे, त्यसको नेट म्याग्नेटिक फिल्ड जिरो हुन्छ अरे। लाइक हामी त्यो ठाउँलाई चाहिँ त्यो चाहिँ यति यहाँदेखि यता मानौँ ल। ल लाइक हामीले त्यो ठाउँ चाहिँ यो मान्यौँ अरे। अब त्यो मानिसपछि के गर त्यो of this two lines zero, this currents are in the same direction। मतलब यो दुइटा करेन्ट कता छ अरे? सेम डिरेक्सनमा गएको छ अरे। अब यो चाहिँ तपाईँहरूको पढ्दाखेरि पढ्नुभएको होला, जस्तै त्यो दुइटा करेन्टहरू, त्यो दुइटा parallel line in same direction, parallel line in different direction त्यो छ क्या। मतलब पढ्दाखेरि यो चाहिँ थ्योरी क्लासमा पढिसक्नु भएको छ भने यो त्यहीँ छ र फर्मुला यसको सजिलो हुन्छ है। अब हामीलाई के गरौँ भने अब के गरौँ, यसको सिधा सिधा गिभन लेखौँ र सल्भ गरौँ है त। मतलब यसको चाहिँ अब यो पनि फर्मुलै हो, मतलब तपाईँको जुन थ्योरीमा पढ्नु भएको छ नि त्यहीँ छ सर, र त्यो हेर्दाखेरि भइहाल्छ। त्यो एक्स र वाइ मानेर दुइटालाई होइन सिधा सिधा गरेर गर्नुभएको थियो होला है, सजिलो छ ल। डिफ्रेन्ट डिरेक्सनमा पनि दुइटा छ क्या यसको कन्डिसन, त्यो इम्पोर्टेन्ट पनि छ है। अब हेरौँ यसको गिभनमा के के दिएको छ भने टु प्यारलल ट्रान्समिसन लाइन यति अपार्ट भनेको त्यसको तिनीहरू दुइटा बिचको लेन्थ, तिनीहरू दुइटा बिचको डिस्टेन्स कति छ, कति छ डिस्टेन्स? 0.4। मतलब यो त बुझ्नुभयो नि है, length L is equal to कति छ अरे? 0.4 मिटर भयो है। अनि त्यसपछि के दिएको छ, यसलाई करेन्ट I मानौँ, यसलाई करेन्ट I2 मानौँ। मतलब हेरौँ है त, यसलाई होइन करेन्ट यो I1 भनेको यो 25 एम्पियर र I2 भनेको कति मानौँ? 75 एम्पियर लिउँ है त। अनि त्यसपछि हामीलाई के निकाल भनेको छ, ल, यहाँ यो जुन ठाउँ छ नि, यहाँबाट कति डिस्टेन्स हुँदाखेरि चाहिँ यिनीहरू दुइटाको चाहिँ नेट म्याग्नेटिक फिल्ड चाहिँ जिरो हुन्छ, त्यो निकाल भनेको छ क्या यसले, बुझ्नुभयो नि? अब कति लाइक यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले के मानौँ, यति डिस्टेन्सलाई चाहिँ एक्स मानौँ, यहाँभन्दा यतिलाई चाहिँ एक्स मानिसकेपछि यतिलाई चाहिँ के मानौँ हामीले, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स मानौँ र टोटल डिस्टेन्स कति छ, 0.4 छ। बुझ्नुभयो नि? यहाँसम्म ठिक छ होइन? अब त्यसपछि हामी के गरौँ, यो एक्स डिस्टेन्स पत्ता लगाउनुतिर लागौँ है। We know that. अब हामी के गर्छौँ, यसबाट बी वान यो गरौँ, यो बी टू गरौँ, मतलब magnetic field B one is equal to दुइटै बराबरै हुन्छ नि त, मतलब दुइटै निकाल्नु छ भने त दुइटैलाई इक्वल गर्नु त मिल्छ नि त होइन? सो त्यही गरौँ। अब त्यो इफ दुइटै पढ्नुभएको छ भने, सेम डिरेक्सनमा पढ्नुभएको छ भने तपाईँहरूको त्यहाँनिर फर्मुला पनि नोट कपी अथवा बुकमा गएर हेर्न सक्नुहुन्छ। Mu naught I upon two pi R भनेको छ है। अब आरको ठाउँमा के हुन्छ, यहाँ यही एक्स ल्याएर राखिदिने हो। यो बी वान भयो। अब बी वान भइसकेपछि के गर्छौँ, I one दुइटालाई छुट्टै छुट्टै निकालेर इक्वलिटी गर्दा पनि हुन्छ, तर एकैचोटि गर्दा पनि खासै फरक पर्दैन। अब बी टू के हुन्छ, म्यु not I वानको ठाउँमा के हुन्छ, I two. यो फर्मुला हो है, यो मैले कहीँबाट आफै ल्याएर लेखेको होइन, जुन तपाईँको त्यो पढाउँदाखेरि कपीमै दिएको छ। टू अनि पाई मल्टिप्लाई बाई, अब यहाँ आर भनेको पो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पो एक्स छ त। अब यहाँदेखि यहाँसम्म उताको डिस्टेन्स त हुँदैन, भनेको एक्स घटाइसकेपछि पो उताको डिस्टेन्स हुन्छ। मतलब कति भयो, पुरैबाट कति घटाउँछौँ हामी, एक्स घटाइसकेपछि कति आउँछ, अब उताको डिस्टेन्स आउँछ। बुझ्नुभयो नि? मतलब यहाँदेखि यहाँसम्मको पो एक्स छ त, आर छ त, तर यहाँदेखि उतासम्मको हो, यहाँदेखि उताको डिस्टेन्स त एक्स होइन नि त, यहाँदेखि यहाँको पो एक्स मानेको हो त। त्यही भएर हामीले यतिको लागि चाहिँ के गर्छौँ, 0.4 माइनस जहाँको यो एक्सको भ्यालु थियो यसलाई कट गरिदिन्छौँ। बुझ्नुभयो नि? सजिलो छ है, फेरि धेरै गाह्रो, ओ सरी अर लेखौँ, यसलाई धेरै गाह्रो मान्नुभयो भने तनाव हुन्छ है फेरि। ओके, अब यहाँबाट two pi two pi cut गर्न मिल्छ, यो mu naught mu naught cut गर्न मिल्छ, मिल्छ, ठिक छ है यहाँसम्म। अब यहाँबाट के गरौँ भने जुन छ यो अर यो I one upon I टूलाई एकतिर ल्याइदिउँ, is equal to, यो यस्तो गरिराख्नु पर्दैन, 0.4 minus x। खासै हामीले एक्सको भ्यालु निकाल्ने हो, अब सिधै सिधै भ्यालु राख्नु न। आई वानको भ्यालु कति छ, 25 अपन I टूको भ्यालु कति छ, 75 is equal to one upon 0.4 minus x छ। अनि कति भयो, अब 25 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि जम्मा जम्मै तपाईँको 10 हुन्छ है। 10 माइनस कति हुन्छ, 25 x is equal to कति भयो त, 75। ठिक छ, ठिक छ है। अब यहाँबाट के गरौँ भने यहाँबाट, ओ एक मिनट रुक्नुहोस्, यो आर जुन छ नि, आरको पनि त भ्यालु राख्नु पऱ्यो नि त। सरी है, सरी है, सरी है, यो मिस्टेक भयो। अब यो टु पाई टु पाई पो गयो त, आर भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ नि त, मतलब यो एक्स यहाँ थपिदिउँ है, एक्स यहाँ थपिदिउँ, थपिदिइसकेपछि कति भयो उता, 75 एक्स भयो। अब के गर्यो यहाँबाट, or 10 is equal to 75 x, यो माइनस जाँदा के भयो, प्लस 25 एक्स गर्दाखेरि कति भयो, 10 is equal to कति भयो, 100 एक्स भयो। अब 10 upon 100 is equal to कति भयो, एक्स भयो। सो कति आउँछ यो, 0.1 is equal to x भयो। सो यहाँदेखि यहाँसम्मको बुझ्यो, बुझ्यो है। सो अब यहाँदेखि यहाँसम्म कति टाढा रहेछ भनेपछि तिनीहरू दुइटाको नेट म्याग्नेटिक फिल्ड चाहिँ कहाँनिर चाहिँ जिरो हुन्छ भन्दाखेरि चाहिँ कहाँनिर हुँदो रहेछ, x is equal to 0.1 meter टाढा हुँदो रहेछ। कहाँदेखिको कहाँसम्मको टाढा, 25 एम्पियर भन्दा चाहिँ 0.1 उता चाहिँ टाढा हुँदो रहेछ भनेको के लेख्न मिल्छ एन्सरमा, सिधै सजिलो छ, 0.1 मिटर फ्रम कुन वायरदेखि हो, 25 एम्पियरको वायरदेखि चाहिँ हामी कता छ यो उता चाहिँ नेट म्याग्नेटिक फिल्ड चाहिँ यहाँनिर के हुँदो रहेछ, यहाँनिर जिरो हुँदो रहेछ। ओ सरी, यतातिर अघि देखाएको थिएन होला, ल गरौँ है त, सजिलो छ ल। ओके, अब यो बुझ्यो होला, यहाँदेखि यहाँसम्मको यस्तो हुन्छ र यो सजिलै गर्न सकिन्छ। क्वेसन नम्बर 12मा के भनेको छ त्यो पनि हेरौँ ल। अब यसमा पहिलोचोटि क्वेसन नम्बर 12 हेर्नु ल। टु ग्याल्भानोमिटर्स भनेको के छ, दुईवटा ग्याल्भानोमिटर छ अरे। मतलब अब ग्याल्भानोमिटर भन्ने बित्तिकै हामीले यसमा ग्याल्भानोमिटरको कुरा सोचिहाल्नु पऱ्यो कि हामीले ग्याल्भानोमिटरमा के पढेको थियो। मतलब हामीले यसमा चाहिँ ग्याल्भानोमिटर भनेको समथिङ त्यो मुभिङ कोइल ग्याल्भानोमिटरमा हो त्यस्तो के के पढाएको थियो होला नि, सी अपन बिना म फाइ हो त्यस्तो के पढाएको थियो होला नि।
हो, त्यो लाग्छ होला यहाँ है। हेर्नु, which are otherwise identical are fitted with different coils, different कोइल्समा चाहिँ फिट छ अरे। One has a coil of 50 turns, एउटा कोइल कति छ अरे? 50 टर्न्स भनेको के छ? एन वान 50 छ अरे। एन्ड रेसिस्टेन्स 10 ओम भनेको यही एन वानकै रेसिस्टेन्स भनेको आर वान कति छ अरे? 10 ओम छ अरे। While the other has 500 turns, अर्को वाइल अर्को भनेको एन टू भयो, अर्को एन टू कति छ अरे? 500 टर्न्स छ अरे। And a resistance of 600 ohm, resistance कति छ अरे? एन टू are two resistance कति छ अरे? 600 ओम छ अरे। What is the ratio of the deflection? What is the ratio of the deflection भनेको यसमा के फाइ पत्ता लगाउनु पऱ्यो, फाइ पत्ता लगाउनु छ अरे है। Deflection when each is connected in turns to cell a EMF of कति छ अरे? 25 भोल्ट। इएमएफ भनेको भी कति छ अरे? 25 भोल्ट छ अरे। And internal resistance, internal resistance हामीले के डिनोट गर्छौँ? सानो आरले डिनोट गर्छौँ नि, इलेभेनमा पनि पढेको थियो है, यो सजिलो छ। ओके, अब यसलाई हामी गर्न सुरु गरौँ ल। म यता बुक राख्छु, हजुरहरू यो बुककोमा सायद यो फोटो यहाँ यस्तो माथि कतै आउँछ होला है। अहिले चाहिँ हेरौँ है त। अब म क्वेसन पढ्दै यहाँ एन्सर गर्दै गर्छु ल। Two galvanometers which are one has a coil of, मतलब कति छ अरे? सोलुसन लेखौँ है। अनि त्यसपछि यहाँ गिभनमा के के दिएको छ त्यो सर म लेख्छु ल। गिभनमा दिएको छ तपाईँहरूको एन वान, सर यसरी लेख्दै हुन्छ। एन वान कति दिएको छ? 50 टर्न्स दिएको छ ल। एन वान 50 टर्न्स दिएको छ। त्यसपछि तपाईँहरूको म सिधा सिधै लेख्छु। अब क्वेसन भनेको आर वान दिएको छ कति? आर वान दिएको छ 10 ओहम, रेसिस्टेन्सको युनिट थाहा छैन हजुरलाई, 10 ओहम। त्यसपछि अर्को एन टू दिएको छ कति भने तपाईँहरूको 500 टर्न्स दिएको छ। त्यसपछि आर टू पनि दिएको छ कति? आर टू दिएको छ तपाईँहरूको 600 ओहम हो, 600 ओहम। र इएमएफ पनि दिएको छ होइन तल रेसियो, ओके इएमएफ पनि दिएको छ। यसको मतलब ई पनि भी कति दिएको छ तपाईँहरूको? 25 भोल्ट दिएको छ। र इन्टरनल रेसिस्टेन्स, यता internal resistance R is equal to कति दिएको छ तपाईँहरूको भने 50 ओहम दिएको छ। अब हामीलाई चाहिँ यहाँबाट रेसियो पत्ता लगाउनु छ फाइ वान र फाइ टूको है। अब हेरौँ, अब we know that हामीलाई के थाहा छ भने हामीले त्यो ग्याल्भानोमिटर पढ्दाखेरि लाइक तपाईँहरूको यो टाइपको फिगर थियो है, म देखाइदिन्छु कस्तो भने गरेको थियो कलर भने। ओके, यो ग्याल्भानोमिटर गर्दाखेरि हो, यहाँ हेर्नुहोस् यो टाइपको, यस्तो टाइपको फिगर थियो नि। यो पढ्दाखेरि तपाईँहरूको त्यहाँ फर्मुला आएको थियो होला कहीँ, यो टाइपको हेर्नुहोस् त है, यही I is equal to C upon B ना फाइ भन्ने यो खालको फर्मुला डिराइभ गर्नुभएको थियो होला। अब हामी यहाँ यही युज गर्छौँ ल। ओके, ल हेर्नुहोस्, अब यहाँ I is equal to के छ? सी अपन बी ना अनि के हुन्छ? फाइ हुन्छ। तर अब हामीले के गरिरहेको छौँ यहाँ त एन वान नै दिएको छ, हेर्नुहोस् है, एन वान दिएको छ, एन टू दिएको छ। त्यही भएर अब हामी यहाँ के गर्छौँ? अब हामी यहाँ वान र टू कन्डिसन गर्छौँ। सो पहिला के मान्छौँ? I one, यो एन वान, यो के मान्छौँ? Phi one. अब फेरि is equal to हामी यहाँ अब यो के निकाल्नु छ? करेन्टको रेसियो निकाल्नु परेको भए हामी यस I one नै राख्थ्यौँ, तर हामीलाई त के को यसको रेसियो निकाल्नु छ। अनि हामीलाई यो आईको हामी के राख्छौँ? यहाँ हामीलाई इन्टरनल रेसिस्टेन्स are दिएको छ र अब हामी यसको यो बी हो है, यसलाई राख्दाखेरि चाहिँ के गर्छौँ? आईको अर्को फर्मुला राख्छौँ। आईको अर्को फर्मुला हजुरहरूलाई थाहा छ कि छैन? आईको अर्को formula E upon R plus R हुन्छ नि, हो। तर अब हामी यहाँ चाहिँ के गर्छौँ? यो आर जुन छ नि, यहाँ आर वान छ, आर टू छ भनेपछि के गर्छौँ? यहाँ पनि आर वान राख्छौँ, बुझ्नुभयो? इफ हामीले यो I one र आई टूको राख्यो भए यही राख्थ्यौँ रेसियो निकाल्नु पऱ्यो भए, तर हामीलाई त्यहाँ फाइ वानको रेसियो निकाल्नु छ। सो अब हामीले यहाँबाट आईलाई नेग्लेक्ट, आईलाई उता राख्छौँ र अब हामी यो दुइटालाई चाहिँ के गर्छौँ? यसलाई नै हामी इक्वेसन वान गर्छौँ, बुझ्नुभयो नि? अनि पछि एकैचोटि आइसकेपछि अनि हामी भ्यालु राखेर एन्सर निकाल्छौँ है, बुझ्नुभयो नि यहाँसम्म? यो ग्याल्भानोमिटरकै फर्मुला हो। र अब हामीले यो आईको जुन छ नि, यो I is equal to के राखेको हामीले? E upon R one plus R राखेको, बुझ्नुभयो? सजिलो छ है, बुझ्नुहोस् है। फेरि पछि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म पछि रिप्लाई गरिदिन्छु है। सी अपन के हुन्छ? बी ना अनि फाइ हुन्छ। तर अब हाम्रो I two भनेपछि के हुन्छ? N two phi two is equal to यहाँ पनि के हुन्छ? ई अपन are अनि वान थियो, यहाँ कति भयो? टू प्लस कति भयो? Are. So के भयो? इक्वेसन डबल I भयो, बुझ्नुभयो नि यहाँसम्म? केही कन्फ्युजन राख्नु हुँदैन है, बुझेर एकदम सजिलोले गर्नुपर्छ। ओके, अनि अब यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ? Dividing equation I by double I गर्छौँ। ल, DIVIDING dividing equation I by double I गरौँ। अब हामी आइआईलाई त हटाइदिन्छौँ। आईमा के छ माथि हेर्नुहोस् है त, C upon BN1 A अनि यहाँ फाइ वान मल्टिप्लाई बाई यो डिभाइडलाई मैले सिधै माथि लग्छु। ल, यो माथि जाँदा के हुन्छ? यो बी अनि हुन्छ N2 A upon C phi two is equal to के हुन्छ? यो हुन्छ E upon R one plus R multiply by यो ई माथि जान्छ, के हुन्छ? Are two plus are हुन्छ। अब यहाँ के कट हुन्छ नि, ए यो बुझ्नुभयो नि, यो तलबाट माथि गएको यस्तो हुन्छ क्या। यता हेर्नुहोस् है त, लाइक तपाईँहरूको चाहिँ नि म एउटा रफ चाहिँ हेर्नुहोस् के हुन्छ भने जस्तै तपाईँहरूको यहाँ के हुन्छ, dividing equation I by double I भनेको छ नि होइन। ल हेर्नुहोस्, अब यो लाइक यो सी भन्छ है, कस्तो हुन्छ भने C upon BN1 A phi one upon कति हुन्छ? C BN2 A अनि के हुन्छ? फाइ टू हुन्छ। अब मैले तपाईँहरूलाई A upon B upon C upon D के हुन्छ भनेर भनिसकेँ। त्यसको अनुसार के हुन्छ, यस्तो भयो भने के हुन्छ? A upon B multiply by यो लास्ट जुन छ नि डी चाहिँ कहाँ जान्छ? माथि जान्छ, उल्टिँदाखेरि क्या, माथि जाँदाखेरि मल्टिप्लाईमा, र सी चाहिँ तल जान्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के के बी हुन्छ, यहाँ हेर्नुहोस् त, यो ए हुन्छ, यो बी हुन्छ, यो सी हुन्छ, यो डी हुन्छ। त्यो माथि 12 क्लासमा साइन्सको न्युमेरिकल सल्भ गर्नु भनेको यति जेनरल त हजुरहरूलाई आइहाल्छ होला। अब के हुन्छ? C phi one upon BN1 A हुन्छ, मल्टिप्लाई बाई डी सबभन्दा माथि जान्छ, डी भनेको के छ? बी अनि N2 A upon के छ? सी फाइ टू छ। बुझ्नुभयो नि? अब बुझ्नुभयो नि? हो, यही कन्डिसनले गर्दाखेरि के हुन्छ? यो हुन्छ। र यतापट्टिको ई अपन are two पनि हामीले के गरेको, जस्ता तस्तै यही नै गरेको है, बुझ्नुभयो नि? अब यहाँबाट के के कट हुन्छ यो बुझ्नुभयो नि? यो बुझ्नुपर्छ है। यस्तो फेरि उल्ट्याएको हो, यसलाई मल्टिप्लाई गरेर माथि ल्याएको है। सी सी गयो, बी बी गयो, ए ए गयो, अब के जान्छ? जाँदैन। ओ एक मिनट रुक्नुहोस्, यहाँ त तपाईँहरूको अनि यो A upon B, B upon C भनेको यस्तो हुन्छ, यहाँ पनि ए हुँदैन, यस्तो हुन्छ R two plus R upon के हुन्छ? ई हुन्छ। यो पनि माथि लगेको नि त, मैले त सिधै गरिदिएर ई ई गयो है। अब हेर्नुहोस् के के भएछ, सरी ल, यतिलाई चाहिँ हजुरले हटाइदिनुहोस् ल। ओके, अब त्यहाँबाट के हुन्छ हेर्नुहोस्। अब यहाँ के बाँकी बस्यो? माथि बाँकी बस्यो N2 phi one upon तल कति बाँकी बस्यो? N1 phi two is equal to माथि कति बाँकी बस्यो? R two plus R upon तल कति बाँकी बस्यो? Are one plus are बाँकी बस्यो। अब हामीलाई के को भ्यालु कि अब हामीलाई अब यहाँबाट अलिअलि बुझ्नुभयो। अब हामी के को रेसियो निकाल्छौँ? यो फाइ वान अपन फाइ टूको, phi one upon phi two is equal to अब यहाँ R two plus R cross multiply हुन्छ, यो एन वान माथि जान्छ, के हुन्छ? एन वान हुन्छ अपन यहाँ तलपट्टि के भयो? R one plus R multiply by माथिको एन टू कहाँ आउँछ? तल आउँछ। अब यहाँबाट सर र भ्यालु राखौँ, हेर्नुहोस् है त, are two plus are भनेको कति छ? Are two हेरौँ है त, are two भनेको यहाँ छ 600, 600 प्लस are भनेको इन्टरनल रेसिस्टेन्स सानो आर भनेको कति छ? 50, 50 मल्टिप्लाई बाई एन वान भनेको कति छ? 50, ठिक छ। अब यहाँबाट हेर्नुहोस् माथि, अब आर वान कति दिएको छ? 10, 10 प्लस इन्टरनल रेसिस्टेन्स कति छ? आर छ, कति भयो? 50 भयो, मल्टिप्लाई बाई के छ? एन टू, एन टू कति दिएको छ? 600, के गरौँ? 600 गरौँ। र तपाईँहरूको यो कति भयो? 650 मल्टिप्लाई बाई 50 अपन कति भयो? 60 मल्टिप्लाई बाई 600। अब यसलाई हामी क्यालकुलेटरमा चेक गरौँ है। अब कति हुन्छ? एक मिनट, यहाँ फेरि भ्यालु मिस्टेक भयो जस्तो छ ल। ओके, एन टू भनेको 600 अनि आर टू पो 600 हो त, यो 500 छ ल। ओके, 500 छ। अब हेर्नुहोस्, अब कति हुन्छ यसको तपाईँहरूको यहाँ राख्दाखेरि, मैले यहाँ चेक गरिरहेको छु ल, मल्टिप्लाई बाई 500 गर्दाखेरि आयो हाम्रो 13 अपन 12 भनेको कति हुन्छ? 13 is to 12। So phi one is to phi two is equal to कति भयो? 13 is to कति भयो? 12। हाम्रो के भयो? एन्सर भयो। बुझ्नुभयो? ओके, अघिको लास्टको अलिकति बुझेन जस्तो छ यहाँ।
त्यो मैले भनेको आधारमा अलिकति बुझिदिनुहोस् ल। ओके, यो सजिलो छ ल, बुझ्नुभयो? केही गरेर होइन, ग्याल्भानोमिटरको फर्मुला राखेको हो, I1 I2 गरेको हो, I2को पनि त्यही भ्यालु राखेको हो, डिभाइडिङ गरेको हो, N1 N2 गरेको हो, phi one र फाइ टूको रेसियो निकालेको हो, जस्ट त्यति हो। अब क्वेसन नम्बर 12 भयो, कति गर्छौँ? क्वेसन नम्बर 13 गरौँ ल। ओके, क्वेसन नम्बर 13मा के भनेको छ त्यो पनि हेरिहालौँ है। क्वेसन नम्बर 13मा के भनेको छ भने flat silver strip of width 1.5 and thickness यति छ अरे, र सिल्भरको छ यस्तो टाइपको छ अरे, जसको वाइड कति दिएको छ? 1.5 सेन्टिमिटर दिएको छ ल। अनि त्यसपछि के दिएको छ? र त्यसको थिकनेस पनि दिएको छ। थिकनेस कति दिएको छ? 1.5 mm भनेको छ। एमएम भनेको के हो? यो भनेको यो यति आइसकेपछि हामीले यसलाई के राख्नुपर्छ? मिटरमा राख्नुपर्छ ल। अब हेर्नुहोस्, यसको हामी थोरै यसको पनि गरौँ र सिधा सिधा के निकाल्नु भन्छ, म्याग्नेटिक फिल्ड निकाल्नु भनेको पर्पेन्डिकुलर भनेको छ। अब म्याग्नेटिक फिल्ड 202 टेस्ला दिएको छ, is applied perpendicular. Perpendicular भनेको के हुन्छ? 90 डिग्रीको छ। 90 डिग्री भनेको के हुन्छ? साइन 90 गर्दाखेरि के हुन्छ? यसको भ्यालु कति हुन्छ? 1 राख्नुपर्छ भनेको है। बिना साइन थिटा राख्थ्यो नि त, हो त्यस्तो गर्दाखेरि के हुन्छ? यसको चाहिँ तपाईँको बिना मात्रै हुन्छ भन्न खोजेको यसले। A flat strip the EMF is यति भनेको हल भोल्टेज भिएच कति दियो? 17.9 माइक्रो भोल्ट दियो है। अनि के गर्यो? Calculate the free electron density. Electron density भनेको के निकाल? एन निकाल भन्यो। अब एन कसरी निकाल्छ? इलेक्ट्रोन डेन्सिटी भनेको हामीलाई के थाहा छ? I is equal to VENA थाहा छ होइन? अब ए थाहा भइसकेपछि तपाईँहरूको के हुन्छ भने यसमा सबैभन्दा पहिलोचोटि त के थाहा हुनु पऱ्यो? पहिलोचोटि त हामीलाई यहाँ त आई दिएको छ कि छैन? यहाँ दिएको छ होला होइन? हामीले यहाँ भी फाइन्ड गऱ्यो भने त अनि सजिलोले अरू त दिएकै छ है। ए भनेको के हुन्छ? यहाँ के दिएछ? थिकनेस दिएको छ, डायमिटर डी दिएको छ भने ए is equal to के राख्नुहुन्छ? डिटी राख्नु मिल्छ नि। त्यो अगाडि हामीले फर्मुलामा पढाएको थियो नि, त्यो डिराइभ गर्दाखेरि हो। त्यही भएर अब हामी त्यो राख्छौँ र यसरी सरले अहिले यसको पनि निकाल्छौँ। अब यहाँ जे दिएको छ त्यसलाई म लेख्छु। ओके, हेरौँ है त। अब हामीलाई सबैभन्दा पहिलोचोटि म के लेख्छु? गिभन लेख्छु ल। Here given लेख्दाखेरि weight of silver strip कति दिएको छ? डी दिएको छ 1.5, तल 1.5 सेन्टिमिटर। अब यसलाई हामी केमा राख्छौँ? मिटरमा राख्छौँ। 1.5 multiply by 10 to the power कति गर्छौँ? -2 मिटर गर्छौँ है। ओके, अपन 100 गर्छौँ, त्यही भएर यति हुन्छ। अब थिकनेस देखिरहेछ, थिकनेस अफ सिल्भर स्ट्रिप, अनि के राख्यो? डी कति गर्छौँ हामीले? 1.5 मिलिमिटर गर्छौँ। यसको कति हुन्छ? 1.5 multiply by 10 to the power कति हुन्छ? -3 हुन्छ, मतलब अपन 1000 गर्छौँ कि मिटर। अनि यसको करेन्ट पनि दिएको छ ल। Current I is equal to कति दिएको छ भने 150 एम्पियर दिएको छ। र तपाईँहरूको यसको म्याग्नेटिक फिल्ड पनि दिएको छ जस्तो लाग्यो ल। बुकलाई म्याग्नेटिक फिल्डलाई केले डिनोट गर्छौँ? बीले डिनोट गर्छौँ। यस्तो जेनरल कुराहरू चाहिँ थाहा भइरहनुपर्छ क्या। कुनै ठाउँमा जस्तै म्याग्नेटिक फिल्ड निकाल भनेर उ गरेर अनि त्यहाँ टेस्ला युनिट दिएपछि त्यो के हुन्छ? म्याग्नेटिक फिल्डको युनिट के हुन्छ? टेस्ला हुन्छ है। त्यो सबैजना थाहा भइरहनुपर्छ। अनि त्यसपछि के दिएको छ यहाँ? तपाईँहरूको अर्को क्वेसन पढ्दै जाँदाखेरि तपाईँहरूको हल भोल्टेज दिएको छ ल। हल भोल्टेज, हल भोल्टेजलाई केले? भिएचले डिनोट गर्छ होइन। भिएचले डिनोट गर्दाखेरि कति छ? 17.9 माइक्रो भोल्ट दिएको छ र सायद हाम्रो यति नै दिएको होला। र त्यसपछि हामीलाई यहाँ इलेक्ट्रोन ई पनि दिएको होला। यी हामीलाई आफै राख्नुपर्छ नि होइन। 1.6 multiply by 10 to power -19 हुन्छ होइन। ओके, अब यहाँबाट निकाल्नु हामी के निकाल्छौँ? अब यहाँबाट हामी भी निकाल्छौँ। ओके, ठिक छ। अब भी कसरी निक्लिन्छ त्यो पनि हेरौँ। अब हामीलाई के थाहा छ? यो क्वेसनले के भनेको छ भने हामीलाई एफ is equal to क्वेसनले के भनेको छ भने हामीलाई एफ is equal to नै चार्ज इन्टु इएमएफ राख्न मिल्छ भनेको छ क्या। अहिले हामीले जुन क्वेसन पढ्यौँ नि त्यो राख्न मिल्छ भनेको छ। अब हामी यही नै राख्छौँ, क्वेसनमा जे देखायो नि, जस्तो अब यो फिजिक्सको चाहिँ यस्तो यो सल्भ गर्दाखेरि नि यो तपाईँहरूको एकदम दिमाग चाहिँ तेज गराइराख्नुपर्छ क्या। अनि त्यसपछि जति धेरै सल्भ गर्यो त्यति धेरै आइरहेको हुन्छ। भनेको यो कसरी आयो भन्नुहुन्छ, अब यो मैले चाहिँ अगाडिदेखि धेरै यो ट्राई गरिरहेको छु नि त, सो त्यही भएर यो आइरहेछ भनेको जति धेरै प्र्याक्टिस गर्यो, जति धेरै ट्राई गर्यो त्यति धेरै आउँछ। सो क्वेसनले यो भनेको छ। अब हामी यहाँ एफको ठाउँमा के राख्छौँ थाहा छ? बिक्युभी साइन थिटा राख्छौँ, बुझ्नुभयो? अब चार्जको ठाउँमा नि क्यू नै राखिदिउँ, अनि त्यसपछि हामी इएमएफको ठाउँमा के राखिदिउँ? ई राखिदिउँ, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, अब म यहाँ बिक्युभी मात्रै राख्छु, किन? किनभने अघि भर्खरै त्यो पर्पेन्डिकुलर 90 डिग्री छ भनेर मैले भनिसकेँ नि। अब साइन 90को कति हुन्छ तपाईँहरूलाई थाहा छ? साइन 90को हाम्रो 1 हुन्छ, सो 1 राख्दैनौँ। सो के राख्छौँ? बिक्युभी, क्यू इन्टु ई गर्छौँ। र अब हामीलाई यहाँ के गर्नु छ? यसलाई र यसलाई कटाउनु छ। र अब हामीलाई यहाँबाट खासमा निकाल्नु चाहिँ के छ? हामीलाई भी निकाल्नु छ। भी is equal के गर्छौँ? ई अपन बी गर्छौँ। अब हामीलाई म्याग्नेटिक फिल्डको अर्को फर्मुला के थाहा छ? डी मल्टिप्लाई बाई बी हुन्छ भन्ने थाहा छ। अब यहाँबाट हामी के निकाल्छौँ? भी निकाल्छौँ। भी is equal to, अब हामी यहाँ फर्मुला राख्छौँ। अब यहाँ फर्मुला राख्दाखेरि यहाँ हामीलाई ई त्यो हल भोल्टेजको उसले के को काम पनि गर्छ, हल भोल्टेजले ई को काम पनि गर्छ। सो अब हामी त्यसलाई केमा ल्याएर राख्छौँ? यहाँ पनि राख्छौँ। सो हल भोल्टेजलाई चाहिँ तपाईँहरूको के गरौँ भने तपाईँहरूको 17.9 multiply by 10 to the power minus 6 गर्छौँ है। अनि यति गरिसकेपछि यसले इको गर्दाखेरि कति ल्याएर राख्छौँ? 17.9 multiply by 10 to the power minus 6 upon डीको value पनि दिएको छ, 1.5 multiply by 10 to the power minus 2 दिएको छ, मल्टिप्लाई बाई बीको भ्यालु कति दिएको छ? 2 दिएको छ। अब यसलाई टोटल्ली गर्दाखेरि हाम्रो कति आयो क्यालकुलेटरमा? 5.966 multiply by 10 to the power minus 4 आयो। अब यो भीको भ्यालु आयो। अब यही जुन भीको भ्यालु छ नि, यही भीको भ्यालुलाई लगेर हामी कहाँ राख्छौँ? अब अर्को फर्मुलामा लगेर राख्छौँ। ओके, अब हामीलाई के थाहा छ भने हामीलाई I is equal to के थाहा छ? भिइएनए हुन्छ होइन। यो हल भोल्टेज नराखेर यसको ठाउँमा इएमएफ ई राख्दा पनि हुन्छ है यो है। अब हेर्नुहोस्, अब हामीले के निकाल्नु छ? एन निकाल्नु छ। एन is equal to के हुन्छ? I upon भिइएनए हुन्छ। एन त लगिसक्यो, ए हुन्छ। ए को ठाउँमा हामीले डिटी राख्न मिल्छ भनिसक्यो, हामीले फर्मुलामा पढाएको छ है। अब हेरौँ, अब हामी के निकाल्छौँ? We know N is equal to I upon VEA गर्छौँ। आई भनेको कति राख्न मिल्छ? आई भनेको हामीलाई यहीँ दिएको छ, करेन्ट नै 150 दिएको छ कि छैन? छ। अब के राख्छौँ? त्यही राख्छौँ। हेर्नुहोस्, 150 अपन भी दिएको छ कि छैन? छ त हो। 5.966 multiply by 10 to power minus 4 multiply by E दिएको छ कि छैन? ई दिएको छ। ई भनेको के हो? चार्ज अफ इलेक्ट्रोन हो कि 1.6 multiply by 10 to power minus 19 हुन्छ कि हुँदैन? हुन्छ। मल्टिप्लाई बाई ए भनेको डिटी राख्छौँ भनेको छ मैले। डिटी भनेको छ 1.5 multiply by 10 to the power minus 2 multiply by 1.5 multiply by 10 to the power minus 3। र यो टोटल्ली गर्दाखेरि लगभग तपाईँहरूको कति आउँछ भने यसको आउँछ 6.98 multiply by 10 to the power कति आउँछ? 27 जति आउँछ है, 27 आउँछ। सो हाम्रो फाइनल एन्सर यति नै भयो, बुझ्नुभयो होला है। यो अलिकति कन्फ्युजिङ छ, जस्ट यस्तै टाइपको दुई चारवटा गरिसकेपछि हामीले पनि बुझिहाल्छौँ ल। के बुझ्नुभयो भने कमेन्ट गर्नुहोस् है। ओके, क्वेसन नम्बर 14 मा एकदमै सजिलो क्वेसन रहेको छ। A silver wire has 1 multiply by 10 to power minus 13 free electrons per cubic meter भनेको छ होइन। भनेको एन दियो, cross sectional area CSA is equal to 2 millimeter square दियो, and carries a current 5 ampere current carry, calculate the force acting F निकाल भन्यो, electric flux density magnetic field B दियो। ल सर गरिदिन्छु म, खासै यसलाई टाइम लाग्दैन किनभने धेरै नै सजिलो क्वेसन रहेछ। सो अब हामी हियर सुरु गरेँ मैले क्वेसन नम्बर 14, धेरै सजिलो रहेछ, म एकछिनमा सिद्ध्याइदिन्छु। हियर अब हामीलाई के दियो भने एन दियो, एन is equal to दियो 1 multiply by 10 to the power 30 electrons दियो ल। अनि त्यसपछि अर्कोमा सिएसए दियो, सिएसए कति दियो? 2 मिलिमिटर स्क्वायर दियो। र अब हामी यसलाई निकाल्नलाई के गर्छौँ थाहा छ तपाईँहरूलाई, थाहा छ नि होइन? के गर्छौँ?
2 अपन यो मिटर मात्रै भएको भए, मिली मात्रै भएको भए एकचोटि गर्थ्यो, अर्कोचोटि पनि भएर के गर्छौँ? दुईचोटि थाउजन्डले डिभाइड गर्छौँ। मतलब 2 multiply by 10 to the power -6 के आउँछ यसको 200मा यसको मिटर के आउँछ यसको आउँछ है। मतलब बुझ्नुभयो नि, मिली मात्रै भएको भए एकचोटि गर्थ्यौँ, स्क्वायर पनि छ त्यही भएर के गर्यौँ दुईचोटि गऱ्यौँ ल, -3 मल्टिप्लाई बाई -3 गऱ्यौँ ल त्यहाँ। ओके, अब अर्को हेरौँ। यो मिली छ नि, मिलीलाई चाहिँ मिटरलाई थाउजन्डले डिभाइड गर्नुपर्छ, दुईवटा स्क्वायर भएर के गर्यो दुईचोटि गरेको, बुझ्नुभयो होला। र current I is equal to कति दिएको छ? 2 एम्पियर दिएको छ। त्यसपछि तपाईँहरूको अर्को के दिएको छ? Calculate the force, force F निकाल्नु पऱ्यो। एन्ड म्याग्नेटिक फिल्ड बी कति दिएको छ? 0.15 टेस्ला दिएको छ। अब हामीलाई के निकाल भन्यो? हामीलाई फोर्स, म्याग्नेटिक फोर्स निकाल, F is equal to what भन्यो। अब हामीलाई के थाहा छ? F is equal to BQV sine theta भन्ने थाहा छ। अब यहाँ के छ? फोर्स एक्टिङ भनेको क्रस सेक्सनल एरियामा भनेको यो साइन थिटा भनेको साइन 90 भएर 1 भइहाल्छ। एफ is equal के निकाल्नु पऱ्यो? बिक्युभी निकाल्नु पऱ्यो होइन। अब हामीलाई के के दिएको छ यहाँ? बी दिएको छ होइन, बी दिएको छ, अनि क्यू भनेको charge of electron 1.6 multiply by 10 power -19 थाहा छ। अब भी निकाल्नु पऱ्यो। अब भी निकाल्नको लागि के थाहा छ हामीलाई? I is equal to VENA थाहा छ। अब हामीले यो भी निकाल्नको लागि के गर्छौँ? V is equal to I upon NEA गर्छौँ। हेरौँ है त, अब सजिलोले गरौँ। We know that, अलि हतार छ ल, we know that V is equal to I upon VENA, मतलब अब भी त गइहाल्यो, इएनए मात्रै भयो। आई भनेको कति छ? आई भनेको कति छ? 2 दिएको छ त होइन। आई भनेको कति दिएको छ? 2 दिएको छ। अपन ई भनेको के राख्ने? ई भनेको यसमा राख्न मिल्छ कि मिल्दैन? ओके, कति दिएको छ? क्वेसनमा छ, क्वेसनमा छ। ओके, ई भनेको 1.6 multiply by 10 to the power -19। अब एन भनेको कति छ? एन भनेको 10 to the power 30 छ। मल्टिप्लाई बाई ए भनेको cross sectional area 2 multiply by 10 to the power कति छ? -6 छ। ठिक छ यहाँसम्म? ठिक छ है। अब यहाँबाट यति गर्दाखेरि तपाईँहरूको एन्सर जम्मा जम्मै कति आउँछ भने 1.5625 multiply by 10 to the power -5 meter per second आउँछ भी होइन। अब नाउहरू एगेन गर्दा के थाहा छ हामीले के निकाल्नु पर्छ? एफ निकाल्नु पर्छ। एफ is equal to के हुन्छ? बिक्युभी हुन्छ। अब बी निकाल्यो, बी भनेको त दिएकै छ त यार, 0.15 मल्टिप्लाई बाई क्यू भनेको 1.6 multiply by 10 to the power -19 multiply by V त हामीले भर्खर निकाल्यो 1.5625 multiply by 10 to the power -5। र यसको फाइनल एन्सर आउँछ तपाईँको 3.75 multiply by 10 to the power -25 newton। र यही नै हुन्छ हाम्रो फाइनल एन्सर। र आजको भिडियोको हाम्रो लास्ट पनि यति नै थियो। बाँकी क्वेसन अर्कोमा गरौँ ल। केही बुझ्नु भएको छैन भने सिधा सिधा कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा त्यो नबुझेको कुरालाई जसरी नै कभर गरिहाल्छु है। नबुझेर पढ्नुपर्छ है। ओके, ठिक छ। कुनै क्वेसनहरू चाहिँ अलिकति इरिटेटिङ नै थियो क्या, यसलाई नै आएन जस्तो लाग्यो होला हजुरहरूलाई। खासै त्यस्तो होइन क्या। अब कुनै क्वेसनहरू चाहिँ अलिकति आफूले प्र्याक्टिस गर्दै जाँदाखेरि आफूले जति प्र्याक्टिस गर्यो त्यति चाहिँ आइरहेको हुन्छ नि त है। सो त्यही भएर जति धेरै प्र्याक्टिस गरौँ, मच प्र्याक्टिस गर्नुहोस्, धेरै प्र्याक्टिस गर्नुभयो भने धेरै आउँछ। सो बेस्ट अफ लक र प्र्याक्टिस गर्न नछोड्नु होला। र हामी अर्को फिजिक्सको चाहिँ म न्युमेरिकल जसरी पनि सल्भ गरिदिन्छु, बाँकी पनि यो सबै सिकाइदिन्छु, खासै छैन। अर्कोचोटि फेरि एक दुई दिनपछि अर्को भिडियो अपलोड हुन्छ होला, त्यतिखेर कभर भइहाल्छ। Thank you. केही बुझ्नु भयो भने कमेन्ट गर्नुहोस् है त।